सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको भिडियोमा। आज हामी विशेष गरी सम्पूर्ण जिल्ला अथवा सम्पूर्ण जिल्ला भनेको चाहिँ नेपालका 77 वटै जिल्लाको नामलाई चाहिँ याद गर्न जाँदैछौँ। आजकै भिडियोमा तपाईले चाहिँ पुरा हेर्नुभयो भने र पेन र कपी लिएर अथवा नलिएर बस्नुभयो भने सकेसम्म चाहिँ म तपाईलाई सजेस्ट गर्छु कि बुक कपी के अरे पेन र कपी लिएर बस्नुस् अनि तपाईले चाहिँ लेख्दै जानुभयो भने आज तपाईलाई 77 वटै जिल्लाको नाम चाहिँ कण्ठ हुनेछ, जसले गर्दाखेरि तपाई लोकसेवाको विभिन्न परीक्षाहरू जुनसुकै पनि लोकसेवाको परीक्षा दिँदै हुनुहुन्छ अनि आफ्नो ज्ञानको लागि र व्यावहारिक जीवनमा पनि चाहिने कुरा चाहिँ आज सिक्नेछौँ। यसको मतलब सम्पूर्ण 77वटा जिल्लाको नाम तपाईँलाई आज याद हुनेछ अनि जसले गर्दाखेरि अथवा कुन प्रदेशमा कुन कुन जिल्ला छन् भन्ने कुरा पनि याद हुनेछ। त्यो भयो भने तपाईँलाई लोकसेवामा धेरै कुराको चाहिँ तपाईँलाई के हुन्छ भने आइडिया मिल्छ है। प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा धेरै फाइदा पक्कै गर्नेछ। वनरक्षक तथा सम्पूर्ण लाेकसेवा तयारी गर्नुहुने साथीहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। पुरा भिडियो हेर्नुभयो भने तपाईँले आज 77 वटै जिल्लाको नाम कण्ठ गरेर जानुहुनेछ। हुन्छ, हामी सुरु गरिहालौँ है। सिधी बात नो बकवास भने जस्तै अब 1 नम्बर प्रदेशको नक्सा चाहिँ यो हो है। यो चाहिँ 1 नम्बर प्रदेशको नक्सा हो अथवा 1 नम्बर प्रदेशको नाम चाहिँ के हो, नामाकरण गरिएको छ भने काेशि प्रदेश भनेर चाहिँ 1 नम्बर प्रदेशलाई नामाकरण गरिएको छ। अनि 1 नम्बर प्रदेशको प्रदेश राजधानी चाहिँ के हो त, यहाँ हामी त देख्न सक्छौँ विराटनगर हो। अनि मोरङ जिल्लाको चाहिँ विराटनगर चाहिँ के हो त भने 1 नम्बर प्रदेश अथवा काेशि प्रदेशको राजधानी हो। अब 1 नम्बर प्रदेशमा जिल्ला सङ्ख्या भनेको छ कतिवटा जिल्ला रहेका छन् अनि 1 नम्बर प्रदेशमा जम्मा जम्मै जिल्ला रहेका छन् 14वटा जिल्ला। अब हामी अगाडि जाउँ। अब यो 1 नम्बर प्रदेशमा काेशि प्रदेशमा चाहिँ 14वटा जिल्ला छन् हैन। अब हेरौँ ती 14वटा जिल्लाको नाम कण्ठ गर्ने तरिका। सातै प्रदेशको मैले यसरी बनाएको छु, पुरा हेर्नुहोला। अनि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ पार्टहरू छ। तपाईँले अलिकति फर्मुला याद गर्नुभयो र त्यसलाई पिक्चराइजेसन गर्नुभयो अथवा दिमागमा तपाईँको मस्तिष्कमा चाहिँ त्यसको चित्र बनाउन ट्राई गर्नुभयो भने चाहिँ मजाले कण्ठ हुन्छ। म तपाईँलाई मजाले गाइड गर्छु, भिडियो अन्तिमसम्म हेर्नु मात्रै होला। तपाईँले चाहिँ आज 77 जिल्लाको नाम पक्कै पनि कण्ठ गरेर जानुहुनेछ। अब हेरौँ पहिलो प्रदेश अथवा काेशि प्रदेश ओ भन्ने छ हैन, ओझा भन्ने व्यक्ति छ। अब तपाईँले ओझा भन्ने ओझा मौसुपा, मौसुपा भन्ने चाहिँ एउटा चिज वस्तु सम्झिनुहोस्, खानेकुरा सुप जस्तै सम्झिनुहोस् अथवा जे सम्झिँदा पनि हुन्छ है। ओझा भन्ने एउटा व्यक्ति छ, त्यसलाई तपाईँ भन्दै हुनुहुन्छ ओझा मौसुपा तातै भो भनेको तातै भो भन्ने सम्झिनुहोस् न है, तातै भो। तर यसलाई चाहिँ याद चाहिँ गर्नु पर्यो, यसको चाहिँ अब रिदम चाहिँ कस्तो सुनिन्छ त्यही अनुसार चाहिँ तपाईँले याद गर्नु होला है। ओझा मौसुपा तातै भो सोध अनि त्यसपछि खोस अरे। अब त्यो चाहिँ कुनै ठाउँमा चाहिँ एउटा चिज टाँसेको छ अनि त्यो चाहिँ के हो भने मौसुपा हो। त्यो चाहिँ मौसुपा चाहिँ तातै भो भनेको चाहिँ तातियो। अब त्यसलाई चाहिँ के गर्नुपर्ने भयो, त्यहाँबाट खोस्नु पर्ने भयो अथवा चिप्किएको चिजलाई के गर्नुपर्ने भयो, खोस्नु पर्ने भयो। त्यसको लागि पहिला के गर्नुपर्ने, सोध्नु पर्ने भयो। त्यसकारण सोध खोस भन्ने छ। अब हेर्नुहोस्, ओझा मौसुपा तातै भो सोध अनि खोस भन्ने छ, अनि होइन, यहाँ कुनै पनि शब्द याद गरिएको छैन, याद गर्नु होला। फर्मुला बनाइसकेपछि हामीले कुनै अरू शब्दहरू अथवा यसलाई हाम्रो शब्दबाट पूर्ण वाक्य बनाउनको निम्ति विभिन्न शब्दहरू युज गर्छौँ, जसले गर्दाखेरि हामीलाई आफैलाई कन्फ्युजन हुन्छ। तर यहाँ कुनै पनि शब्द प्रयोग गरिएको छैन। यहाँ चाहिँ के गरिएको छ भने 14वटा चाहिँ जिल्लाको 14वटा अक्षर छ मात्रै छ। अब हेर्नुहोस्, ओझा मौसुपा तातै भो सोध खोस, यति कुरा याद भयो भने चाहिँ तपाईँले काेशि नदीको ब्यारेकमा बसेर तपाईँले के भन्दै हुनुहुन्छ भने ओझा मौसुपा तातियो तातै भो, अब सोध र खोस, होइन भने काेशि ब्यारेक चाहिँ के हुन्छ भने अब भत्किन्छ भनेर तपाईँले भनिरहेको सम्झिनुहोस्। काेशि ब्यारेकमा बसेको अनि त्यसपछि के भनेको त भने ओझा मौसुपा तातै भो अनि सोध अनि त्यसपछि खोसिहाल भन्ने चाहिँ तपाईँले याद गर्नुहोस् है। अब त्यति गऱ्यो भने चाहिँ काेशि प्रदेशको याद हुन्छ। अब ओ भन्ने बित्तिकै तपाईँले केही समय चाहिँ यो फर्मुला लेखिसकेपछि यो फर्मुलामा भएका जिल्लाहरू के के हुन् भनेर चाहिँ अभ्यास गर्नुपर्छ। नर्मली नाम सुनेकै जिल्लाहरू छन् अनि तपाईँले चाहिँ कण्ठ गर्न सजिलो भइ नै हाल्छ। ओबाट ओखलढुङ्गा, झाबाट झापा, ओझा भयो, अनि मोबाट मोरङ, उबाट उदयपुर, सुबाट सुनसरी, पाबाट पाँचथर, ताबाट ताप्लेजुङ, तेबाट तेह्रथुम, ईबाट इलाम, अनि भोबाट भोजपुर, सोबाट सोलुखुम्बु, धबाट धनकुटा, खोबाट खोटाङ, सबाट सङ्खुवासभा भनेपछि ओझा मौ सुपा तातै भो सोध खोस भनेको छ। सोध अनि खोस। अनि तपाईँले यो एकचोटि फर्मुला लेख्ने, फर्मुलालाई कण्ठ गर्ने पहिला चित्रमा बनाउने, चित्रमा दिमागमा बनाइसकेपछि फर्मुलालाई लेख्नुहोस्, फर्मुलालाई लेखेपछि फुल फर्मलाई नहेरेर लेख्न ट्राई गर्नुहोस्। अनि तपाईँले त्यो गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ भने तपाईँलाई कण्ठ हुँदै जान्छ। एकपल्ट तपाईँले लेखेर ट्राई मात्र गर्नुहोस् होइन, अनि यो फर्मुला लेख्नुहोस्। फर्मुलालाई मैले भनेको छु काेशि ब्यारेकमा सम्झेर एउटा ओझालाई मौसुपा तातै भयो अब सोधर खोस भन्ने कुरा चाहिँ याद गर्नुहोस्। अनि त्यति गर्नुभयो भने तपाईँलाई यो कुरा कण्ठ गर्न सजिलो हुन्छ। अनि अर्को नोटमा अर्को कुरा के हो भने अब यहाँ विभिन्न फर्मुलाहरू आउँछन् है। तपाईँले चाहिँ कहिले पनि के नसोच्नु होला, कुनै पनि यहाँ समुदाय, कुनै पनि व्यक्तिलाई र कुनै पनि किसिमले, कुनै पनि इन्टेन्सनले चाहिँ अभद्र हुन कोसिस गरिएको छैन। यहाँ चाहिँ फर्मुला र एजुकेसनल पर्पजको लागि चाहिँ हामीले चाहिँ फर्मुला याद गर्नको लागि चटपटे कुराहरू आउन सक्छ, त्यसमा चाहिँ तपाईँले मिलाएर हेर्नुपर्ने हुन्छ। अब हेरौँ, मधेश प्रदेशको छ, मधेश प्रदेशको नक्सा यो रहेको छ। अनि मधेश प्रदेश 2 नम्बर प्रदेश पनि भन्छ अथवा मधेश प्रदेश हो। मधेश प्रदेशको राजधानी चाहिँ जनकपुर, धनुषा जिल्लाको जनकपुरमा चाहिँ के हो त भने मधेश प्रदेशको राजधानी हो। जम्मा जिल्ला कति छन् त भने 8वटा जिल्ला यहाँ रहेका छन्। अब यसको फर्मुला हेरौँ, बाँस पस धसी मरौँ, बाँस पस धसी मरौँ भन्यो। अब तपाईँले बाँस त थाहा पाउनु भएकै छ होला साथीहरूले है। अनि बाँसको रुख हुन्छ है, बाँसको के हुन्छ भने रुख हुन्छ। अब यो बाँसको रुख तपाईँको एउटा भइसकेपछि अब बाँस पस धसी मरौँ, तपाईँ चाहिँ बाँसघारीमा पस्नुभयो ल मानौ होइन, मधेसमा एउटा खेत छ, ठुलो खेत छ, अनि त्यो खेतमा चाहिँ बाँसको के छ, गाँच छ अथवा गाँच पनि भन्छ होइन, बाँसको झ्याङ पनि भन्छ, बाँसको रुख पनि छ, बाँसको बारी अथवा आफ्नो स्थानीय भाषामा जे जे भन्ला। ल बाँस छ मधेसको एउटा के सम्झिनुहोस् भने पुरा एउटा फिल्ड सम्झिनुहोस् सिधा होइन। मधेसतिर धेरै जसो के हुन्छ भने एरिया एकदमै धेरै समतल देखिन्छ। अब समतल एरियामा के भयो, बाँसको रुख छ होइन, बाँसको रुख छ। अनि बाँसको रुख भइसकेपछि चाहिँ बाँसमा के गरियो त भने मान्छे पस्यो, बाँसमा पस्यो। अनि त्यसपछि बाँसमा त अब के हुन्छ तपाईँको बाँसको झ्याङभित्र चाहिँ अब मसिना मसिना बाँसका हाँगाहरू हुन्छन्। अब त्यो बाँसका हाँगाहरू भइसकेपछि धसिन्छ, त्यो के गरिन्छ, त्यो हाँगाहरू धसिन्छ, त्यो भयो भने मरिन्छ होइन। म अब गर्मी भएको सम्झिनुहोस् होइन, ल तपाईँको मधेसतिर भएको गर्मीलाई सम्झिनुहोस्। अब गर्मी भएर यतिसम्म गरियो कि अब बाँसघारीमा पसियो, बरु यो गर्मी खानुभन्दा बाँसमा पस, बाँस पस धसिएर मरौँ भन्ने खालको सम्झिनुहोस् है। यो गर्मी सहनुभन्दा त्यो चित्र सम्झिनुहोस्, दिमागमा चित्र बनाउनु ट्राई गर्नुहोस् है, तपाईँलाई याद हुन्छ। मधेसको गर्मी छ, बाँस पस धसी मरौँ, यो कुरालाई चाहिँ याद गर्नु पर्यो। यो कुरालाई याद पनि तपाईँले चित्र दिमागमा मैले भनिराख्दै गर्दाखेरि तपाईँले चाहिँ चित्रमा आफूलाई त्यो ठाउँमा राखेर हेर्नुहोस्। गर्मी भयो, तपाईँ एउटा पहाडको मान्छे चाहिँ जानुभएको त तराईतिर जानुभयो अथवा मधेस नभनौँ तराईतिर, मधेस किन भन्दैछु मैले भने यहाँ मधेसको बारेमा पढिरहेको छौँ हामीले, त्यही भएर भन्दैछु है। अब हेरौँ, बाँस पस धसी मरौँ, that's it, that's it. अब केही पनि छैन। बाबाट बारा, सर्लाही, तपाईँले यी जिल्लाहरू चाहिँ अब नर्मली चाहिँ याद भएको हुनुपर्छ होइन। अब सर्लाही सप्तरी छ, अनि तपाईँले चाहिँ अब सोही अनुसार चाहिँ हुनुपर्ने हुन्छ। अब कि यही शब्दबाट तपाईँको अरू प्रदेशको जिल्लाहरू चाहिँ नमिसियोस्, त्यसको लागि चाहिँ यो लेखेर बेला बेलामा अभ्यास गर्नुपर्छ र त्यो जिल्लाको नामले पनि नर्मल्ली हामी लोकसेवा पढ्नेहरूलाई चाहिँ थाहा भइहाल्छ, लेखेर अभ्यास चाहिँ गर्नु पर्यो। बाँस पस धसी मरौँ, मैले यति कुराहरू भनिसकेँ, चित्र तपाईँको दिमागमा बनिसकेको छ पक्कै पनि। अब हेरौँ, बाबाट बारा, सबाट सर्लाही, पबाट पर्सा, सप्तरी चाहिँ सबाट सप्तरी, धबाट धनुषा, सीबाट सिराहा, मबाट महोत्तरी, रौबाट रौतहट। अब यो जिल्लाहरूलाई पनि अलिकति याद गर्नलाई चाहिँ तपाईँले फर्मुला बनाउन सक्नुहुन्छ, आफ्नै फर्मुला पनि बनाउन सक्नुहुन्छ है। अनि म चाहिँ भनिदिन्छु, बाबाट बारा, सबाट सर्लाही, पबाट पर्सा भन्ने छ भने अब तपाईँले के सम्झिनु भने बाह्र बाह्र भन्नेलाई के सम्झिनुहोस् भने 12 सम्झिनुहोस् के, 12 12 होइन। अब 12 सम्झिनुहोस्, 12 सर्लाही भनेको सलाई, तपाईँको बुवा र सलाई चाहिँ बुवाले चाहिँ सलाई बोकेर, सलाई कहाँ बोकेर, पर्समा बोकेर, सलाई पर्समा बोकेर हिँड्नु भएको थियो। अनि के थियो पर्समा सँगै 70 रुपियाँ थियो। अनि त्यसपछि के भयो भने 70 रुपियाँ राखेर चाहिँ बुवाले आफूलाई के सम्झिँदै हुनुहुन्थ्यो, धनी सम्झिँदै हुनुहुन्थ्यो। 12 सलाई मात्रै छ, सलाई केमा छ, पर्समा छ, पर्समा भएको सलाई, अनि त्यसपछि पर्समा के छ अर्को 70 रुपियाँ छ। अनि 70 रुपियाँ राखेर चाहिँ बुवाले के सम्झिँदैछन्, आफूलाई धनी सम्झिँदैछन्, धनुषा सम्झिँदैछन्। अब त्यो आफूलाई धनी बुवालाई सम्झेको देखेर सिराहालाई रिसाहा भन्नु है, रिसाहा म भन्नु, महोत्तरी, रिसाहा म रोएँ भन्नु। अब बुवालाई हान्न त मिलेन हैन, धनी सम्झिनु भयो बुवाले, बुवालाई हान्न मार्न त मिलेन। अब के सम्झे त बुवालाई, त्यही भएर मैले के गरेँ त भने म रोएँ भन्नु। अब म के भन्छु, 12 सलाई छ हैन, 12 सलाई हुनुहुन्छ, बालाई सम्झिनुहोस् अनि एउटा सलाईलाई सम्झिनुहोस्, मार्चिसलाई हैन। 12 सलाई हुनुहुन्छ अनि उहाँको पर्समा चाहिँ के छ भने 70 रुपियाँ छ। अनि त्यो 70 रुपियाँ चाहिँ बोकेर बुवाले चाहिँ आफूलाई धनी सम्झिनु भएको छ, धनुषा। त्यो धनी सम्झेको देखेर रिसाहा म भनेको रिसाउने मान्छे म भनेको है, रिसाहा म चाहिँ अनि के चाहिँ रिसाहा भनेको सिराहा, म भनेको महोत्तरी, रिसाहा म चाहिँ रोएँ भनेको चाहिँ रौतहट, रोएँ भनेको चाहिँ रौतहट। तपाईँले यो किसिमले कण्ठ गर्न सक्नुहुन्छ, आफ्नै फर्मुला पनि बनाउन सक्नुहुन्छ है त। अनि तपाईँ साथीहरूले चाहिँ के गर्नु होला भने अब यति समय हेरिसक्नु भएको छ भने तपाईँले चाहिँ आफ्नो प्रदेशको चाहिँ कुन जिल्लाबाट तपाईँ भिडियो हेर्दै हुनुहुन्छ त्यसको कमेन्ट गर्नुहोस्। अनि त्यसपछि आफ्नो प्रदेशको फर्मुलामा जसरी मधेश प्रदेशबाट भने नि मैले फर्मुला यो बाँस पछि दसी मरौँ, यो फर्मुला चाहिँ तपाईँ चाहिँ यदि मधेसबाट हेर्दै हुनुहुन्छ भने साथीहरूले चाहिँ यसलाई चाहिँ ठ्याक्क अब ल बाँस पछि धसी मरौँ भनेर चाहिँ तपाईँले कमेन्ट गर्नु होला। अब त्यो कमेन्ट चाहिँ आज अजिब अजिब खालको कमेन्टहरू आउनेवाला छ, अगाडि भिडियो हेर्दै जानुहोस्, तपाईँलाई इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू चाहिँ आउँछ। मैले भने तपाईँले आफ्नो जिल्ला र आफ्नो प्रदेशको सूत्र लेख्नु होला। अब हेरौँ, प्रदेश नम्बर 3 छ अथवा हामी बागमती प्रदेश भन्छौँ। प्रदेश नम्बर 3 को नामाकरण बागमती प्रदेश गरिएको छ। अब नामाकरण मितिको कुराहरू पनि पछि ल्याउँला, अहिलेलाई चाहिँ यति जान्न आवश्यक छ, विशेष गरी वन रक्षकका साथीहरूले है। अनि अब पछि चाहिँ हाम्रो प्रदेशको इक्जाम दिँदाखेरि अनि तपाईँको केही कुराहरू जिल्लाको विशेषताहरू सम्झिँदै गर्दाखेरि चाहिँ धेरै सजिलो हुन्छ यो कुराले है। त्यही भएर 77 जिल्लाको चाहिँ हामीलाई कण्ठ गर्न आवश्यक छ। तर अब सर र ऱ्यान्डमली कण्ठ गर्ने हो भने त बिर्सिन्छ, रिपिट हुन्छ, के हुन्छ के हुँदैन है। अब बागमती प्रदेश 3 नम्बर प्रदेश हो। प्रदेश राजधानी चाहिँ मकवानपुर जिल्लाको हेटौडामा रहेको छ भने जम्मा जिल्ला सङ्ख्या कतिवटा रहेका छन्? 13वटा जिल्ला सङ्ख्या रहेका छन्। अब हेरौँ, अघि चाहिँ हाम्रो के गरेको थियौँ भने हामीले चाहिँ के गरेको थियौँ, दुईवटा फर्मुला बनाइसकेका थियौँ। अब आयो 3 नम्बरको फर्मुलामा। 3 नम्बरको फर्मुलाको नाम के छ भने काशी र राधा मचिनु लप सिकादो भन्यो। अब यो लप सिकादो, काशी र राधा भन्ने दुईजना व्यक्ति छन् है। अब दुईजना व्यक्ति कहाँ छन् त भन्ने बित्तिकै तपाईँले दिमागमा याद गर्नुहोस्, आँखा चिम्मा गर्नुहोस् सकेसम्म है, किनभने कण्ठै गर्नु छ भने चाहिँ तपाईँलाई होइन भने त फेरि हिँड्दै हुनुहुन्छ भने अब के गर्दै हुनुहुन्छ भने आँखा बन्द गऱ्यो भने डरै होला। काशी र राधा भने चाहिँ अब तपाईँ के सम्झिनुहोस् भने बागमती नदी छ, बागमती नदी छ, बागमती नदी फोहोर छ होइन, बागमती नदी फोहोर छ। अब बागमती नदी यहाँ भइसकेपछि तपाईँको के हो भने नदीको आसपास, खोलाको आसपास, जङ्गलको आसपास चाहिँ के गर्ने चलन छ त भने लभ गर्ने, डेटिङ बस्ने चलन छ। अब त्यो भएपछि काशी र राधा चाहिँ को छन्, यहाँ दुईजना चाहिँ डेटिङ बसिरहेछन्। अनि त्यसपछि सिङ्गलहरू जतिजना हुनुहुन्छ हाजिर गर्नु होला है कमेन्टमा सिङ्गलहरू। अनि सिङ्गलहरू चाहिँ काशी र राधा चाहिँ के गरिरहेछन् भने बागमतीको छेउमा तपाईँको यता अलिक उतातिर चाहिँ बसिरहेछन्, के बसिरहेछन् भने चाहिँ अब गफ गरेर आइरहेछन् होइन, तपाईँको डेटिङ बसिरहेछन् भनिदिन्छ नि। अब यो कण्ठ गर्नलाई बनाएको है, यो के धेरै कुरा सोच्नु होइन, अब हाम्रो उद्देश्य एजुकेसन कण्ठ गर्नलाई चाहिँ भन्न खोजेको। अब यो कण्ठ गर्ने तपाईँहरू यङ मान्छे हुनुहुन्छ, म्याच्योर हुनुहुन्छ, त्यही भएर मैले यो कुराहरू भन्दैछु, सानो बच्चाहरूको कुरामा गर्नु हुँदैन। अब हेरौँ, धेरै भयो। काशी र राधा मचिनु लप सिकादो भनेको छ। काशी र राधा मचिनु लप सिकादो भनेको चाहिँ के हो त भने अब काशी र राधा छन्, अब यो दुई चारजना अरू केटाहरू छन् कि सिङ्गल केटाहरू, केटाहरू पनि हुन सक्छन्, अब दिदीबहिनीहरू पनि हुनसक्छ त्यसमा है। अब केटाहरूले के भन्दैछन् भने त्यहाँ लप गरिरहेको देखेर चाहिँ के गर्छन् भने हाम्रो पनि लप परेको भए हुन्थ्यो नि भन्ने सोचेर तिनीहरूलाई के भन्छन् भने ओए काशी र राधा मचिनु लप सिकादो भनेर भन्छन्। अब यो मचिनु भन्ने शब्दको एक्ज्याक्ट शब्द चाहिँ अर्थ चाहिँ लाग्दैन है, तपाईँसँग योभन्दा राम्रो फर्मुला पनि हुनसक्छ, तर यो भयो भने चाहिँ मान्छेको दिमागलाई यस्तै कुराहरू चाहिँ जे नसम्झी भन्छ त्यही दिमागले सम्झिन्छ लोकसेवा पढ्ने विद्यार्थीको, त्यही भएर मैले यस्तो बनाएको छ। अब काशी र राधा मसिनो लप सिकादो भनेर यिनीहरूले भन्छन्, कहाँ त भने बागमतीको छेउमा बसेर। बागमती भनेको के हो? परदेश हो। अब काशी र राधाको अब तपाईँको फुल फर्म यही छ है, काठमाडौँ, सिन्धुली, रसुवा, रामेछाप, धादिङ, मकवानपुर, चितवन, नुवाकोट, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, अनि दोलखा चाहिँ के हो त भने यो बागमती प्रदेशको जिल्लाहरू हो। अब तपाईँले यो कुरालाई, यो फर्मुलालाई याद गर्नुभयो भने अनि दुई तिनचोटि तपाईँले लेखेर अनि त्यसपछि हेरेर याद गर्नु, कण्ठ गर्नुभयो अथवा जस्तो काशी भन्ने दिमागमा सम्झिने प्रत्येक शब्दको हाम्रो के छ, फुल फर्म छ। काबाट काठमाडौँ, सीबाट सिन्धुली आँखासिम्म गर्दै है, अनि रबाट रसुवा, अनि राबाट रामेछाप, धाबाट धादिङ भन्दै चाहिँ तपाईँले पढ्नुभयो भने कण्ठ भइ नै हाल्छ, केही ठुलो कुरा भएन। अब हेरौँ गण्डकी प्रदेशको। गण्डकी प्रदेशको चाहिँ हाम्रो के छ त अवस्था हेरौँ। गण्डकी प्रदेशको प्रदेश राजधानी चाहिँ पोखरा अथवा कास्की जिल्लाको पोखरा चाहिँ गण्डकी प्रदेशको चाहिँ के हो त भने राजधानी हो। जम्मा जिल्ला सङ्ख्या 11 रहेका छन्। अब हेरौँ फर्मुलातर्फ। पगोल म्यान श्यामका बा, पगोल म्यान श्यामका बा, यहाँ के भएछ यस्तो है। अब तपाईँहरू साथीहरूले चाहिँ यो सायद मैले नलेखा हुनुपर्छ है, यो कम्प्युटरले बिगारे हो कि भन्ने मलाई लागिरहेछ, तर अब ठिक छ, यही कुरालाई पढौँ है। तपाईँले देखिसक्नु भएको छ त्यहाँ के लेखा छ है, पगोल म्यान भन्यो। अब पागल म्यान त होइन होइन, अब गा भनेपछि यहाँ कुन जिल्ला खोज्ने, अहिले गाबाट छैन, गोबाट छ है अब हाम्रो यो प्रदेशमा। त्यही भएर पगोल म्यान, पगोल भने ल गोल हान्ने म्यान सम्झिनु न है, पागल म्यान भन्ने सम्झे पनि हुन्छ, नभए फुटबलको गोल हान्ने मान्छे भन्ने सम्झे पनि हुन्छ। पगोल म्यान, यसको बुवा छन् कि, अब बुवा हुनुहुन्छ श्यामका, पगोल म्यान गोल हान्ने मान्छे, तर त्यसको नाम के हो, श्याम हो कि होइन। पगोल म्यान श्यामका बा, त्यही हो। अब पछाडि त्यो शब्द छ होइन, पगोल म्यान श्यामका बा छ। अब यो शब्दलाई चाहिँ तपाईँले अब कण्ठ गर्न पनि सक्नुहुन्छ है, अब यो किसिमले नगर्न पनि सक्नुहुन्छ, तपाईँको इच्छाको कुरा हो, तर गर्नुहोस् भन्ने चाहिँ इच्छा लाग्छ मलाई, किनभने कण्ठ चाहिँ हुनु पर्यो। अब जसरी पढे पनि एउटा टेक्निक हो। तपाईँले देख्न सक्नु भएको छ पगोल म्यान श्यामका बा। पर्वत, गोर्खा, लमजुङ, म्याग्दी, नवलपरासी पूर्व, स्याङ्जा, मनाङ, कास्की, बागलुङ, मुस्ताङ र तनहुँ छ। अब यो चाहिँ तपाईँको के हो त भने यी तपाईँले जब यो फर्मुला याद गर्नुभयो दिमागमा चाहिँ भनिरहेको के पगोलम्यान श्यामका बा भनेर चाहिँ तपाईँले भनिसकेको तपाईँको चित्र देख्नुभयो भने अनि त्यसपछि सब सजिलो हुन्छ। पर्वत गोर्खा, लबाट लमजुङ, म्याबाट म्याग्दी, नबाट नवलपरासी पूर्व। अनि यो पूर्व र पश्चिमका जिल्लाहरू कुन प्रदेशमा पूर्व कुन प्रदेशमा पश्चिम छ त्यो पनि अन्तिममा मैले डिस्कस गरेको छु, त्यो पनि हेर्न नछुटाउनु होला है त। अब हेरौँ 5 नम्बरको प्रदेश लुम्बिनि प्रदेश। अब आयो लुम्बिनि प्रदेशमा चाहिँ अलिकति यहाँ फरक छ है, स्थायी र अस्थायी राजधानी भन्ने यहाँ तोकिएको थियो अनि त्यो अनुसार चाहिँ हो। अब स्थायी राजधानी चाहिँ दाङमा हो होइन, दाङमा हो स्थायी राजधानी चाहिँ। अनि अस्थायी राजधानी चाहिँ के गरिएको छ भने बुटवल रूपन्देहीलाई तोकिएको छ। जिल्ला सङ्ख्या कतिवटा छन्? 12वटा रहेका छन्। अब हेरौँ यसलाई, गुरुबा पान रोक अब दारू पिउँ भन्यो। गुरुबा पान रोक अब दारू पिउँ भन्यो। एउटा गुरुबा हुनुहुन्छ कहाँ त भने लुम्बिनीमा है, लुम्बिनीमा एउटा गुरुबा हुनुहुन्छ। अनि गुरुबालाई के भनिएको छ भने पान रोक अब दारू पिउँ भनेर भनिएको छ। पान रोक अब दारू पिउँ भनेर भनिएको छ। गुरुबाले के गरेको देखियो? पान खाएको देखियो। अनि त्यसपछि एउटा व्यक्तिले के भन्यो त भने अब दारू पिउँ भनेको। त्यो दिमागमा चित्र याद गर्नुहोस् है, मैले यसलाई चित्रलाई बनाउन खोज्दाखेरि चाहिँ यस्तो कुराहरू भइराखेको छ। अब हेर्नुहोस्, गुरुबा पान रोक, पान खाइरहेको थियो गुरुबाले। अनि त्यसपछि तपाईँले के भन्नुभयो त भने ए गुरुबा अब पान रोक्नुहोस् अथवा रोक भन्यो है, किनभने यहाँ कुनै पनि शब्द थपिएको छैन। पान रोक, अब चाहिँ के गरौँ, पानको सट्टा दारू पिउँ भन्यो। गुबाट गुल्मी, रुबाट रूपन्देही, बाँके, पाल्पा, नवलपरासी पश्चिम, रोल्पा, कपिलवस्तु, अर्घाखाँची, बर्दिया, दाङ, रुकुम पूर्व, प्युठान भनेको छ। अनि यो चाहिँ के भयो भने बाँकेसहित तपाईँको गुरुबा पान रोक अब दारू पिउँ भन्ने चाहिँ हाम्रो लुम्बिनीमा है, लुम्बिनीको जिल्लाहरू रहेको छ। अब हेरौँ कर्णाली र सुदूरपश्चिमको हेरौँ, त्यसपछि हामी यो पनि हेर्नेछौँ। अब यो कुन नवलपरासी र रुकुम पूर्व पश्चिम कुन कुन प्रदेशमा पर्छ र त्यो जिल्लाहरूको विवरण के कस्तो छ त्यो कुराहरू कम्प्लिट हेर्नेछौँ हामी। त्यो पनि कण्ठको हुन्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हेर्नुहोस् कर्णालि प्रदेशको छ। कर्णालि प्रदेशको चाहिँ हामी हेरौँ, कर्णालि प्रदेशको प्रदेश राजधानी चाहिँ के हो त भने वीरेन्द्रनगर सुर्खेत हो। अनि यसको जिल्ला सङ्ख्या 10वटा रहेको छ। कर्णाली है, को को साथीहरू कर्णालीबाट हुनुहुन्छ, हाम्रो कर्णाली र हाम्रो कर्णाली भनेर एकचोटि कमेन्ट गरिदिनु होला है त। अनि त्यो पनि गर्नु होला। अनि त्यसपछि तपाईँको आफ्नो यो प्रदेशको सूत्र पनि कमेन्ट गर्नु होला।
जाडो सुरु हुँदै काजु मुस। अब जाडो त अब नेपालको भौगोलिक तपाईँको विभाजन अनुसार धेरै किसिमको जाडोहरू ठाउँमा हुन्छ नै, तर अब हेरौँ जाडो अब सम्झिनुहोस् होइन, कर्णालीमा चाहिँ कर्णालीमा चिसो छ, जाडो छ होइन। कर्णालीमा चाहिँ के छ, कर्णालीको छेउमा सम्झिँदा पनि हुन्छ जाडो भएको है, त्यो भयो भने याद गर्न सजिलो हुन्छ। जाडो सुरु हुँदैछ, हुँदै काजुकै काजु हो, काजु चाहिँ के गर मुस, मुछ भन्ने हुन्छ होला, अब के हुन्छ त्यो शब्द ठ्याक्कै है, हामी बोलीचालीमा बोल्ने शब्द छ। अनि त्यसलाई चाहिँ अब के भन्यो, जाडो सुरु हुँदै काजु मुस भन्न सकिन्छ, अथवा यो शब्दहरूबाट पनि तपाईँले के कुराहरू फर्मुला बनाउन सक्नुहुन्छ होइन। अब हेरौँ, जाजरकोट, डोल्पा, सुबाट सुर्खेत, रुकुम पश्चिम, हुम्ला, दैलेख, कालीकोट, जुम्ला, मुगु, सल्यान भनेको छ। जाडो सुरु हुँदै काजु मुस। तपाईँलाई यो जिल्लाहरूको चाहिँ नाम कण्ठ गर्नुहोला, किनभने सजिलो हुन्छ। यो फर्मुला याद गर्नुहोला। अनि जाडो सुरु हुँदै काजु मुस भनेर दिमागमा याद भइसकेपछि अनि साइडमा गएर सोच्ने, जाबाट जाडो, फेरि जाजरकोट, अनि डोबाट डोल्पा, सुबाट सुर्खेत पक्कै, रुबाट रुकुम पश्चिम है, पश्चिमको जिल्ला हो दैलेख। अब पश्चिम सम्झिदिनुहोस् एकचोटिलाई है, दैलेख भन्छु र कर्णाली चाहिँ है पश्चिमको चाहिँ प्रदेश हो। अब सुरु हुँदै काजु मुस भन्ने चाहिँ याद गरेपछि प्रत्येक शब्दको चाहिँ के भन्ने फुल फर्म बनाउने अनि त्यसपछि याद गर्ने। अब आयो अर्को कुरा सुदूरपश्चिमको। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी चाहिँ गोदावरी कैलाली हो, तर चाहिँ अहिले चाहिँ के छ भने अस्थायी राजधानीको रूपमा धनगढी कैलाली रहेको छ। जिल्ला सङ्ख्या 9 चाहिँ हो है, 9 हुनुपर्ने 12 भएको रहेछ, त्यो कुरा विचार गर्नु होला। 9 चाहिँ हो जिल्ला सङ्ख्या। बडो बाकै बैदा अकड भन्ने छ। सुदूरपश्चिमीले डेन्जर हुन्छन् होइन। अब बडो बाकै बैदा अक्कड, मैले यो कुरा किन भनिरहेको छु भने अब सुदूरपश्चिममा त सबै आफ्नो ठाउँमा कडाइ हुन्छन्, तर अब याद गरौँ न सुदूरपश्चिम भनेर होइन। अब यता एनपिएलमा पनि अनबिटन छ अहिलेसम्म, त्यही भएर भन्दैछु। बडो बाकै बैदा अक्कड, बझाङ, डोटी, बाजुरा, कैलाली, बैतडी, दार्चुला, अछाम, कञ्चनपुर र डडेलधुरा चाहिँ के हो त भने यी जिल्लाहरू रहेका छन्। बडो भनेको अब बडो बाउ भन्ने चाहिँ तपाईँले थाहा पाउनु भएको छ कि छैन? आफ्नो घरमा बुवाको दाइलाई के भन्छ, हाम्रो बडो बाउ भन्छ, कसैले बाजेलाई पनि बडो बाउ भन्ने रहेछ है। बडो बा छन् होइन, बडो बाकै बैदा भनेको अचम्मको सम्झिनुहोस् न है, बैदा अकड देखाउँछन् कि है। बैदा बडो बाकै चाहिँ के छ भने बैदा खालको अक्कड छ भन्ने कुरा चाहिँ याद गरेपछि तपाईँलाई के हुन्छ भने यसको फर्मुला बनाएर कण्ठ गर्न सकिन्छ। अब हेरौँ, नवलपरासी र रुकुमलाई चाहिँ के गर्यो भने पूर्व पश्चिम छुट्याएर चाहिँ के गर्यो भने 77 जिल्ला पुर्याएको नेपालमा होइन। 75 जिल्ला थियो, 75 जिल्ला थियो। अनि 75 जिल्लालाई चाहिँ अब यो दुईटा जिल्ला नवलपरासीलाई चाहिँ पूर्व पश्चिम अनि रुकुमलाई पूर्व पश्चिम गरेर 77 पुर्याएको हो। अब हेरौँ, नवलपरासी पूर्व र नवलपरासी पश्चिम कहाँ पर्छ, रुकुम पूर्व र रुकुम पश्चिम कुन प्रदेशमा पर्छ भन्यो। हेरौँ, यो फरक फरक प्रदेशमा पर्छन् कि दुइटै, एउटै प्रदेशमा पर्दैनन्। जिल्ला त छुट्टिए तर प्रदेशै पनि छुट्टिएका छन्। त्यो जिल्ला चाहिँ दुईटा प्रदेशमा परेको छ। एउटा जिल्ला टुक्रिएर दुईटा जिल्ला भयो, दुईटा जिल्ला पनि फेरि दुईटा प्रदेशमा छ। अब हेरौँ, तिनवटा प्रदेशमा पुग्यो टोटल्ली होइन। अब हेरौँ, गण्डकी प्रदेश 4 नम्बर, 4 सम्झिनुहोस् है। सुरुमा चाहिँ सुरु नै कहाँबाट छ, गण्डकीबाट छ। गण्डकी प्रदेश 4 नम्बरको। अनि गण्डकी प्रदेशमा चाहिँ नवलपरासीबाट सुरु भएको छ है। नवलपरासी पूर्व छ, 4 नम्बरमा नवलपरासी पूर्व, 5 नम्बरमा नवलपरासी पश्चिम है। 4 सम्झिनुहोस्, 4 नम्बरमा नवलपरासी पूर्व, 5 नम्बरमा नवलपरासी पश्चिम। अनि त्यसपछि आयो फेरि नवलपरासी पश्चिम हुने बित्तिकै रुकुम अर्को पूर्व आइहाल्यो क्या, रुकुम पूर्व 5मा, 6 नम्बरमा रुकुम पश्चिम होइन। सजिलो भयो। यो किसिमले तपाईँले कण्ठ गर्नुभयो भने धेरै सजिलो हुन्छ। आजको निम्ति यति नै हामी गर्नेछौँ है। तपाईँलाई यदि यो फर्मुलाहरूबाट अथवा कुनै कुराहरूबाट अप्ठ्यारो परेको छ भने क्षमा चाहन्छु। हाम्रो यो सबै पर्पस भनेको चाहिँ तपाईँलाई कण्ठ गराउनको निम्ति हो अथवा हामीले सूत्र बनाउनको निम्ति प्रयोग गरिएको मात्र हो। यसमा चाहिँ हामीले कसैलाई पनि हानि पुर्याउने, कसैलाई पनि अपमान गर्ने, अभद्र हुने प्रयास गरिएको छैन। आजको भिडियो कस्तो लाग्यो, तपाईँलाई कण्ठ भयो कि भएन, आफ्नो जिल्ला र आफ्नो प्रदेशको कमेन्ट, आफ्नो प्रदेशको फर्मुला चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। आजको निम्ति यति नै। हस्त तपाईँको तयारी अब्बल रहोस्, कण्ठ होस्, हाम्रो यही छ। अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। नमस्ते।